को कुरा गरेको देखिरहेको छैन। उनीहरूलाई चाहिँ कानुन बनाउनु छ, हामीले पुराना भ्रष्ट मान्छेहरूलाई फाल्यौँ, अब हामी चाहिँ नयाँ हौँ र हामीले मात्रै गर्न सक्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ। हामीले कसरी विश्वास गर्नु? योभन्दा अगाडि 64को जनआन्दोलन, 52देखि 64को जनआन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ भ्रष्टाचार गर्छु म, मलाई भोट दिनुहोस् त भने होइन नि त। त्यो बेला भनेको त्यही थियो त, केही हद मात्रै भयो क्या, पुरै गर्न सकेन। उमेर उनीहरूको बुढेसकाल लाग्दै गयो, उनीहरूले त्यो कुरा सकेनन्। अब हामीले त्यो फ्लोलाई फेरि अगाडि बढ्नको लागि ती कुराहरूलाई त जे राम्रो कुरा छन् त्यसलाई यथावत राखेर अब नराम्रो पक्षहरूलाई चाहिँ अझ त्यसलाई चाहिँ घटाएर अलि अगाडि बढ्नुपर्छ भन्ने लागेको हो। देशको लागि कतिको योगदान गरेको व्यक्ति हो भन्ने कुरालाई चाहिँ मेन आधार राख्नुपर्छ। पछाडि फर्केर हेर्ने हो भने एउटा उमेर लेभल पुगिसके पछाडि त्यो व्यक्तिले मैले परिवर्तन गरेको देखेको छैन। जस्तो उदाहरणको लागि मदन भण्डारीको पालामा जुन एमालेको जुन थियो नि, मदन भण्डारीले जे चाहनु भएको थियो त्यो बेलाको मदन भण्डारीको उमेर तपाईँले हेर्नुभयो भने एराउन्ड 40को, 40 टु 50को हो। त्यस पछाडि आएर अलि पछि आउँदै गर्दा अब 64तिर आउँदै गर्दा डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको पनि एज त्यही एज नै हो। जो आफ्नो एउटा क्रिएटिभ एज हुन्छ नि, त्यो बेलामा चाहिँ अलिक धेरै जोस जागर र हामीले गर्न सक्नु गर्ने जोस जागर आउँछ, त्यही अनुसारको मेहनत पनि गर्छन्। अब यो उमेरमा आएर सबै 70 एबभ भइसके पछाडि राजनीतिबाट सम्मानपूर्वक विदाई गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र सम्मानपूर्वक उहाँले गरेको योगदानलाई त कदर गर्नु पऱ्यो नि त। उहाँले गरेको योगदानमा टेकेर हामी उभिएर चाहिँ बोल्ने, उहाँको योगदानमा टेकेर उभिएर त्यही वेबाट हिँड्दै गर्दाखेरि अलिकति फरक तरिकाले जाउँ भन्ने, तर बेस त त्यही हो नि त। अब हामी नयाँ हौँ भन्दैमा केही कुनै कुरा एउटा बेस नै प्लेटफर्मै रेडी नगरिकन अगाडि बढ्छु भन्दा दुर्घटना, आफैलाई दुर्घटना हुन्छ। त्यो भावनाले अलिकति विवेक चाहिँ हामीले पुर्याउनुपर्छ। कस्तो व्यक्ति हो, कुन ठाउँबाट आएको छ, क्षमता के हो, त्यसले के के गर्न सक्छ, त्यसको दृष्टान्त के हो, त्यसको क्षमा एजुकेसनली पनि धेरै प्रभाव पर्छ। ती कुराहरू हेरेर हामी अगाडि बढ्नु।